महोत्सव 2076 का समापन कार्यक्रमका सभा अध्यक्ष आदरणीय मेरो प्यारो सोल्टी तुलबहादुर तमुज्यू, प्रमुख अतिथि पूर्व मन्त्री देवप्रसाद तमुज्यू, उहाँको विशेष अतिथि उहाँको धर्मपत्नी यशोदा तमुज्यू लगायत विशेष अतिथिज्यूहरू, कलशपोखरा गाउँपालिकाका सम्पूर्ण वडाका वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, कलाकार साथीहरू र उपस्थित विभिन्न सङ्घ संस्थाबाट, गाउँबाट, आमा समूहबाट प्रतिनिधित्व गर्दै यो ऐतिहासिक भुजुङ पर्यटक महोत्सवमा उपस्थित हुनुहुने सम्पूर्णलाई म बमबहादुर तमु, पोंचोकों तमु परिवार पोखराको सचिवको तर्फबाट नमन गर्दै मेरो यो मामाको गाउँ आज सर्वप्रथम त मलाई यो कार्यक्रममा मेरो दुई शब्द राख्ने मौका प्रदान गर्नुभएकोमा म आयोजक समितिको सञ्चालकज्यूलाई आभार व्यक्त गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूको समय कमीको कारणले हामीहरूले अलिकति समय लिनु सोच्नुपर्ने हुन्छ। म देखिरहेको छु 3 दिन अगाडिबाट हाम्रो यो भुजुङको यस महोत्सवमा एकदमै प्रत्येक घर धुरीबाट सबै परिवार यहाँ उपस्थित भएर यो आफ्नो गाउँको यो महोत्सवलाई सहयोग पुर्याइरहेको म देखिरहेको छु। र यो भुजुङ गाउँको उन्नति र प्रगति देखेर आज म अत्यन्तै खुसी छु। यो भुजुङ गाउँको स्वागत गेटमा प्रवेश भए नि लगत्तै मैले एउटा स्वर्गमा पुगेको महसुस गरेँ। यो उन्नति र गाउँको उन्नति र प्रगति र यो विकास हुनु भनेको तपाईहरू सबै गाउँवासीको प्रियता, तपाईहरूको एकताले गर्दाखेरि हो। हामीले आफ्नो गाउँ, जन्म गाउँ छोडेर पोखरा, काठमाडौँ, बेसीसार, चितवन विस्थापित भए तापनि आफ्नो गाउँको मौलिक धर्म, परम्परा, संस्कार र संस्कृतिलाई कहिले पनि भुल्नु हुँदैन। म यहाँहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु। र यो भुजुङ गाउँमा मैले जुन हाम्रो मौलिक थियो परम्परा, संस्कार, संस्कृति, यी चिजहरू देख्न पायौँ। हामी जुन ठाउँमा रहे तापनि, जुन सहरमा घोलिए तापनि आफ्नो मौलिकतालाई हामीले कहिले पनि साइड लगाउनु हुँदैन। हामीले चाहे राजनीतिक क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा होस्, व्यावसायिक क्षेत्र, जुन क्षेत्रमा हामी लागि तापनि हामीले आफ्नो संस्कार र संस्कृतिलाई, परम्परालाई अँगाल्दै हामी अगाडि बढ्नुपर्छ। अन्तमा यो भुजुङ गाउँको, मेरो मामा गाउँको उन्नति र प्रगति र आजको यो भुजुङ पर्यटन महोत्सवको शुभकामना, सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। जय भुजुङ।